कस्तो राम्रो फुलेको फुल।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला।
ल अस्ट्रेलियामा मैले सेतो लाली गुराँस पनि भेटेँ गाइजहरू। ल दामी पारामा। ल गाइस फाइनली म चाहिँ फुल हेर्न लिली फार्म आइपुगेँ।
Nepali Tito, a traveler from Himalaya.
उठिसकेँ, यस्तो सानो सानो छोटो मिठो एउटा भ्लग बनाइदिउँ न भन्ने लाग्यो है। अनि म चाहिँ आज लिली बोर्ड जाँदैछु। एकदमै दामी गुराँसहरू फुल्छ त्यो ठाउँ कस्तो छ तपाईँलाई म देखाउने छु। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मलाई पहिलोचोटि हेर्नुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। तपाईँलाई धेरै धेरै माया छ नेपाली ठिटोतर्फबाट। धेरै दिन भयो भ्लग नबनाउनु, कस्तो कन्फिडेन्ट नै हराएको छ, बोल्नै नआएको जस्तो फिल भइरहेको छ। ल let's see, केही छैन, बाटोको भ्लगमा भेट्नेछौँ है त। अब चाहिँ पेट्रोल भर्नुपर्ने हुन्छ टक्क जाँदाखेरि होइन। अब चाहिँ म पेट्रोल पम्पमा आइपुगेँ। मेरो गाडीमा पेट्रोल छैन रहेछ, पेट्रोल भर्नुपर्ने हुन्छ। म चाहिँ जहिले पनि 95 लाउँछु। 95 91को तेल छ। 91को चाहिँ थोरै हाम्रो नेपालको जस्तै मिक्स हुन्छ अरे, अनि 95को चाहिँ त्यति मिक्स हुँदैन अरे, प्योर तेलमा त्यो हो भनेर भन्दो रहेछ। अनि त्यही भएर म यही लाउँछु जहिले पनि होइन। महँगो छ पेट्रोल पनि तपाईँको, अब नेपालकै रेसियोमा वर्ल्ड वाइड नै त्यस्तै हुन्छ होला। यहाँ चाहिँ तपाईँको महँगै छ भनौँ न होइन। 28 लिटरलाई कति पऱ्यो भन्दा 28 लिटर 49 पोइन्ट भनेपछि $54.96 पऱ्यो। महँगै छ नि होइन गाइज, एकदमै महँगो। ल साथी, हामी चाहिँ लिली बोटपट्टि जाँदैछौँ। पेट्रोल पनि हाल्यो बबाल तरिकाले। अब बाटोहरू चाहिँ यस्तो छ, यसरी देख्न सक्नुहुन्छ, बबालै छ। बल्ल अब हाइवे आयो, हाइवेमा अब चट्ट लगाएर कुदाउनु छ। कतिपय ठाउँ नेटवर्क पनि टिक्न सक्छ, नटिक्न सक्छ। यो चाहिँ छ अस्ट्रेलिया लाइफ, काम काम गरेँ आज यसो फुर्सदमा यसो घुमिदिउँ न, एक ठाउँ गइदिउँ न भनेर, नयाँ ठाउँ हेरिदिउँ न भनेर लागेको। अब चाहिँ सहीको बाटो आयो अनि हामी जाँदैछौँ। Let's see के हुन्छ हेर्नेछौँ।
तिमी फुल झैँ फुलिरहनु मेरो मनको बगैँचामा, तिमी जुन चाहिँ किरण झर्नु मेरो शून्य संसारमा। तिमी फुल झैँ फुलिरहनु मेरो मनको बगैँचामा, तिमी जुन चाहिँ किरण झर्नु मेरो शून्य संसारमा।
ल गाइज लिली फार्म आइपुग्यो। ठाउँ चाहिँ यस्तो रहेछ, दामी देख्न सक्छ। आजको दिनले मलाई साथ दियो है, बवाल तरिकाले आइपुग्यो ठाउँमा। अनि तपाईँको आउँदाखेरि मलाई सोचेको थिएँ गुराँसहरू धेरै फुलेको छ भनेर, तपाईँको लागि मैले ड्रोन ट्रोन सब कुरा बोकेर देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। यो चाहिँ यस्तो रहेछ, गुराँसको बोर्ड चाहिँ अलग यस्तो रहेछ, देख्न सक्नुहुन्छ पुरै उता सिनहरू दामी उग्रेको कारण मजा आइरहेछ। कहिलेकाहीँ अब छुट्टीमा यस्तो ठाउँमा आएर पिसफुलमा दामी पाराले बस्नु पाउँदाखेरि छुट्टै फिल हुन्छ रहेछ गाइज है। मैले पनि महसुस गरेँ। अब यहाँ त अब काम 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 हुन्छ। विदेशको लाइफ चाहिँ म पनि पहिलोचोटि अनुभव गरेको होइन, कामै बेसी। अब तपाईँ यहाँ आएर कामको कुरा छोडिदिउँ एकछिन। यो तपाईँलाई देखाएर यहाँ मासु पोली खानु पनि पाउँदछ आगो फुकेर, त्यो पनि यार वाह, वन्डरफुल वन्डरफुल वन्डरफुल। ल हेर्नु, टक टक बस्ने ठाउँ कस्तो दामी बनाएको थियो है, बस्ने लाइकको छ, लाइकको रहेछ, कलर सलर गरेर दामी पारामा। ओ my God, सही रहेछ त ठाउँमा त दामी। ल गाइस फाइनली म चाहिँ फुल हेर्न लिली फार्म आइपुगेँ। दामी फुल रहेछ, कस्तो खुसी भएर चाहिँ कुदु कुदु लाग्यो।
कसम से सुकून मिला, सुकून मिला।
दामी, कस्तो राम्रो फुलेको फुल।
तुझे है पाया रब से, है दिल को मेरे कसम से सुकून मिला, सुकून मिला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। फुल सोचेर तिमीलाई, फुल सोचेर मनको चाह नलुकाऊ तिमी।
तपाईँहरूले गुराँस दामी फुल्छ भन्नुभएको थियो होइन, गुराँस ए फुलेर पनि झरिसकेको रहेछ।
भमरालाई दो।
म अलि ढिलो भएर चाहिँ आइपुग्ने हो नि त, माथिबाट देख्न सक्नुहुन्छ। अनि यस्तो दामी क्या खुसी लाग्यो भने क्या, यस्तो दामी फुल, यस्तो दामी नेचर होइन, प्रकृतिलाई कति जोगाउनु जाने यिनीहरूले हेर न, ठाउँलाई देखाउन, प्रविधि गर्न। अनि यो माथि चाहिँ गाडी पार गरेको पैसा उठाउने, 10 रुपियाँ 5 रुपियाँ उठाउने ठाउँ बनाएर रहेछ क्या, त्यो पनि त एउटा विकासै हो है। ल होइन, कोपिला आउँदै रहेछ, ए फुल्नलाई रेडी हुँदो रहेछ गाइज। तपाईँहरू अब ए केही समय आउनु पर्ने रहेछ, ए कोपिला हुँदै रहेछ नि त। अनि ओहो हो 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 हो, यस्तो रहेछ काण्डा। ए अनि यहाँ चाहिँ कस्तो बवाल फुलेछ नि त गाइज, यो डाँडामा टुप्पीमा मैले देखिनँ। ओहो बवालै फुलेछ है। ल अस्ट्रेलियामा मैले सेतो लाली गुराँस पनि भेटेँ गाइजहरू। ल दामी पारामा ए यसरी फुलहरू फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ बबाल तरिकाले फुल। गाइज यो फुल चाहिँ कस्तो दामी लाग्यो क्या मलाई, जङ्गलको बिचमा फुल्यो भने सेतो कालो भएर यार मलाई चाहिँ सेतै फुलहरू मनपर्छ है। ओ my God, क्या दामी चौर बनाइदिएको फेरि न, बस्नलाई टक्क हो। यस्तो ठाउँमा गफ गर्दै बस्नु कति रमाइलो हुन्छ होला है। यो चाहिँ चिमल भन्छ हामीले, लेखाले चिमल, चिमल पनि फुल्दो रहेछ सेतोबाट। ए कोपिला हुँदैछ कतिपय। घुम्ने ठाउँलाई दामी पार्क बनाइदिएको हेर्न, टक्क रुखहरू चट्ट चुट्ट बाँधेर चिटिक्क पारामा दामी छ। यो फुल त फुलेर पनि ओइलेर पनि झरिसकेछ। यहाँ आइसकेपछि तपाईँले चाहिँ अब इमान्दारीपूर्वक विकासित ठाउँमा आइसकेपछि यो कुरा गर्नै पऱ्यो, इन्ट्री फी छ होइन। अब तपाईँ हामीलाई 15 रुपियाँ पऱ्यो कसैलाई, अनि 10 रुपियाँ, अनि सानो बच्चाहरूलाई चाहिँ फ्री भनेर दिएछ। अनि टोइलेट यतातिर देख्न सक्छु, दामी पारामा रहेछ। अनि घुम्नुपर्ने ठाउँ चाहिँ यहाँ दामी नै रहेछ, तर अलिकति हामी अहिले अलिकति गुराँस फुलिसकेको सिजनमा आइसक्यो, किनकि गुराँसहरू फुल्दै रहेछ। अनि यहाँ घुम्नुपर्ने पार्कको म्याप चाहिँ यस्तो रहेछ, तल बेसी गुराँस फुल्ने चाहिँ यहाँ रहेछ, अलिक ठिकै फुल्ने 4मा, अनि यहाँ रहेछ 2मा के छ विशेष होला, 1मा यसरी यसरी घुम्नुपर्ने रहेछ 1। अनि यो 1बाट चाहिँ हामी कहाँबाट स्टार्ट गर्नुपर्ने, 1बाट सरर गयो 2मा, अनि यता आएपछि हामी 2बाट आएपछि ए यता 3मा आउँदछ, अनि 4मा, सो 5, अनि यताबाट यसो हो भने 6मा, अनि यसरी 7, अनि 8, कहाँ हो 8 चाहिँ 7 8, यसरी घुम्दै घुम्दै हिँड्नु पर्दछ। ल गाइस म चाहिँ यहाँबाट अब ठाउँ यस्तो तपाईँलाई देखाइहालेँ, अब यहाँबाट चाहिँ म घुर्छु, सिधै घर पल्ट्न जान्छु। पछि नेक्स्ट इयर फेरि आएर तपाईँलाई म देखाउने छु। आजको लागि चाहिँ धेरै धेरै माया, यो ठाउँमा बिदा गर्न चाहन्छु, अब घर फर्किन्छु है। ल सबैजनालाई बाई बाई, एन्ड नेक्स्ट भ्लगमा भेट्नेछौँ।